सेकेन्ड एपिसोडमा चाहिँ हामी के बनाउनेवाला छ भन्दाखेरि चाहिँ यस, शिशुपालले भनिसके।
फाले।
Now we are going to make फाले। फालेलाई चाहिँ लाइक फुल नेममा चाहिँ it's call like a स्याफाले, but in सर्टकटमा चाहिँ we can call फाले only. So yeah guys, फालेको लागि चाहिँ शिशुपालले अघि रेडी गरेको।
गाइस,
सो रेडी भइसकेको छ हाम्रो चाहिँ यहाँनिर यसको लागि, फालेको लागि। And what actually the lots of people they did भन्दाखेरि चाहिँ नि, हात धोएर चाहिँ यसरी मुछ्छ गाइस, यसरी मुछ्छ, but we are not going to do that 'cause you know, अन्त शिशुपालले यो आलुलाई चाहिँ उसिनेर, काटेर, फ्राई गरेर चाहिँ अलिक सुपसँग बनाएको छ। अन्त चाहिँ अब हामी यसलाई यो गर्ने, के भन्छ, फाले बन। Please watch till the end. Okay guys, so शिशुपालले यहाँनिर के के मिक्सअप गरेको छ भन्दाखेरि चाहिँ नि, टमाटर छ हो, एन्ड रेड रेड चिल्ली तपाईँहरूले as you can see here, and दुङदुङे हालेको छ। दुङदुङेलाई चाहिँ इन इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ के भन्छ, त्यो चाहिँ मलाई पनि याद भएन। एन्ड पटेटो छ, अन्त चिल्ली छ। चिल्लीलाई चाहिँ डल्लो डल्लै, अब let me show you example कस्तो भन्दाखेरि चाहिँ गाइस, यसरी डल्लो डल्लो हालेर चाहिँ त्यसलाई भराइ चाहिँ अब हिल्चाको भनौँ न, होइन। सो मेरो हात चाहिँ अलिक उयो छ, के भन्छ, पिठो लागेको छ। सो रेड चिल्ली तपाईँहरूले देखिसक्नुभयो होइन, यो चाहिँ सिक्किमको एकदमै फेमस चिल्ली हो। ओके गाइस, सो अब भेटौँला भिडियोको एन्डमा। गाइस, अब चाहिँ हामी फाले बनाउँदैछौँ। ओके।
अघि हामीले दिउँसोदेखि मोमो बनाउँदाखेरि हिसेका थिएँ। अब नानाको काम।
सो गाइस, अहिले चाहिँ हामी फिलहाल चाहिँ हामी फाले बनाउँदैछौँ। अनि म चाहिँ बेल्ने, डल्लो पार्ने, म चाहिँ फिलहाल चाहिँ रोटी बेल्दैछु। अनि यहाँ छ फाले। ल, मलाई अहिले चाहिँ परबाट चाहिँ बनाऊ है नानी, एकछिन होस्।
नखाने मान्छे?
मेरो केस त नशालु तिमीले अप्ठ्यारो बनायो मलाई मुखले मुस्कानले घायल बनाई मलाई। साह्रै दामी भएछ
जानु।
फाले पाक्दैछ। सो यहाँ चाहिँ दुइटा फ्राई गरिसकेको छु हो, अन्त यहाँ छ, थुप्रो छ।
बिस्तारै नाना।
गाइस, यहाँ स्टिल पाकिरहेछ। यहाँनिर छ फाले। सो हेर्नुहोस्, यहाँनिर छ अलिकति। So thank you so much guys for watching this video. I hope guys you all are absolutely like this video. So how was the video? Don't forget on the comment below. So comment box is always for you all. So bye bye.